खरबौँ रुपियाँ चाहिँ भ्रष्टाचार गर्ने योग्य बनाउ त पहिले देशलाई, हैसियत चाहिँ छैन। अनि मुला चाहिँ राल जुवार अहिले त 50-60 हजारमा बिक्न थाले मन्त्रीहरू। हामीसँग पाउँथे जोरी खेल्छौ, यस्ता नालायकहरूले के भ्रष्टाचार गर्न सक्छन्? सत्य चाहिँ तितो हुन्छ, त्यसैले पच्दैन होला। मेरो हुनु पर्यो नि त हैसियत। अनि अँ हो भनेर रवि लामिछाने जेल गयो अथवा चाहिँ रोजगार पर्साई यस्तो भयो। यी मुला चाहिँ 20-40 करोड रुपियाँ भ्रष्टाचार गर्ने नालायकहरूलाई मन्त्रीमा बस्ने योग्य छैन। यी मुला नालायक हुन्। जसले नेपालको विकास गरिदिन्छु भन्छ उनीहरूसँगको सम्बन्ध चाहिँ मरुभूमि बनाउने।
सुखदेव न्यौपाने हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
धेरै समयपछि तपाईसँग कुराकानी गर्ने सन्दर्भ जुरेको छ। विशेषतः अहिले पार्टीहरूमा आएको हलचल, करिब करिब दुई तिहाईको गठबन्धन सरकार छ, तर सत्तासीन दलहरू नै सबभन्दा धेरै तरल अवस्थामा गुज्रिरहेका छन्। विशेष गरी काङ्ग्रेसमा शेखर कोइरालाले झन्डा उठाएपछि त्यहाँ एउटा तरङ्ग छ, एमालेमा विद्या भण्डारीको सक्रियताले एमालेमा अर्को तरङ्ग छ। यो तरङ्गभित्रको वास्तविक अर्थ रहस्य के देख्नुहुन्छ? विद्या भण्डारी एमालेकी नेत्री हुन्, मदन भण्डारीकी अर्धाङ्गिनी हुन्, पूर्व राष्ट्रपति हुन्। उनको राजनीति नेकपा एमालेबाट भएको छ। एमालेकै भूमिकामा, एमालेको पार्टीले दिएको जिम्मेवारीमा उहाँ राष्ट्रपति बनेर राष्ट्रपति हुँदासम्म उहाँको सदस्यता निष्क्रिय रह्यो। अहिले उहाँले फेरि सक्रिय हुने चाहना राख्नुभयो। त्यो कुरालाई लिएर ठुलो कोकोहोलो बजारमा चलेको छ राजनीतिक वृत्तमा। शेखरलाई पनि यो गठबन्धन चित्त बुझेको छैन, उनी अर्को गठबन्धन बनाएर प्रचण्ड र विद्या भण्डारीलाई भेट्दै हिँड्नु भएको छ भन्ने चर्चाहरू पनि आइरहेका छन्। एमालेबाट सुरु गरौँ न, एमाले भित्रको तरङ्ग किन विद्या भण्डारी सक्रिय राजनीतिमा फर्किँदा फर्किनु उचित कि अनुचित तपाईँको दृष्टिमा के लाग्छ? र अहिलेको गठबन्धनको सरकार गठबन्धनकारी दलहरूकै कारणले कमजोर जस्तो किन भइराखेको छ, बताइदिनुहोस् न।
धन्यवाद मलाई यहाँ बोल्न अवसर दिनुभएकोमा। तर म मेरो विचारमा चाहिँ म अलि फरक हुन चाहिँ हजुरको दर्शक श्रोताले नरुचाउन सक्छन्, किनभने सत्य कसैलाई पनि पच्दैन, तितो हुन्छ। अनि फुलबुट्टा भरेर बोलिएका शब्दहरू चाहिँ असाध्यै मिठा हुन्छन् है, तर सत्य चाहिँ तितो हुन्छ, त्यसैले पच्दैन होला, नपच्न सक्छ। तर मलाई पहिले 2047 सालमा के अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले थाहा नपाई नपाइकन त्यो मन्त्री परिषदले कतिपय कामहरू गर्यो जुन राष्ट्रघाती काम थियो। पछि कृष्णप्रसाद भट्टराईले पछि थाहा पाए, थाहा पाइसकेपछि पनि उनले केही गर्न सकेनन्, किन त सिद्धिसक्यो, काम त बिग्रिसक्यो। त्यस्तै त्यही पात्रलाई कृष्णप्रसाद भट्टराईलाई हराउनको लागि प्रयोग गरियो। त्यो दुईटा पात्र, एउटा योगप्रसाद उपाध्याय र अर्को होइन गिरिजाप्रसाद कोइराला।
विद्यादेवी भण्डारी।
गिरिजाप्रसाद कोइरालाले
ए आन्तरिक रूपमा काङ्ग्रेसभित्र।
गिरिजाप्रसाद कोइरालाको हठको कारणले त्यति बेलाको नेकपा एमाले जोसुकै होस्, जुनसुकै हैसियतको होस्, तर यो पहिलो चुनाव भएको हुनाले लामो 30 वर्षपछिको माने पहिलो संसदीय चुनाव भएको हुनाले जोसुकै होस्, जुनसुकै हैसियतको होस्, राष्ट्रिय पार्टीको प्रमुखलाई चाहिँ निर्विरोध छोडिदिउँ भनेर एमाले प्रस्ताव गरेको थियो। त्यसैले एमाले यो मानन्धरलाई, वर्मालाई समेत छोडिदियो। तर नेपाली काङ्ग्रेसले किन छोड्ने, यो संसदीय निर्वाचन हो, खुल्ला प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा आउनुपर्छ भनेर मनमोहनलाई छोडेन। यद्यपि मनमोहनको जित्ने आधार जनाधार थियो, तर मात्रै एउटा कुरो के भने प्रतिष्ठाको विषय बन्यो। त्यो प्रस्ताव राखिसकेपछि प्रतिष्ठाको विषय बन्यो।
अनि कम्युनिस्टहरू भन्ने त संसारभरिबाट सिद्धिसकेका, यहाँ चाहिँ रुसमै कम्युनिस्ट पार्टी चाहिँ सिद्धियो, यो चाहिँ कम्युनिस्ट भनेका सिद्धिसकेका, यिनीहरूको के हैसियत छ र भन्ने हिसाबले अनि गिरिजाप्रसाद कोइरालाले अरूले त्यसै गरी उकासे, उनी पनि चाहिँ के हैसियत छ र भनेर भन्ने हिसाबले उनले चाहिँ धरानमा मनमोहनलाई छोड्न चाहेनन्, त्यो उनीहरूको निर्णय भएन। त्यसैले काठमाडौँमा मदन भण्डारी बाध्य भएर काठमाडौँ क्षेत्र नम्बर 1 मा मदन भण्डारी उठ्नै पर्यो। किन उठ्नु पर्यो? फेरि त्यो पृष्ठभूमि छ। छोडिदिएको भए हुन्थ्यो नि त भन्दा छोडिदिएको भए कसरी प्रतिस्पर्धी दल हुन्थ्यो? त एउटाले अर्काको अस्तित्व स्वीकार गर्यो भने न अर्काले पनि जान्यो भने पहिलोको अस्तित्व स्वीकार गर्ने हो। अस्तित्व नै स्वीकार नगर्ने भएपछि त प्रतिस्पर्धै गर्नु पर्यो। प्रतिस्पर्धा गर्ने उपयुक्त पात्र को हुनसक्छ भन्दा मदन भण्डारी नै हो। त्यसैले मदन भण्डारी बाध्यतावश काठमाडौँ क्षेत्र नम्बर 1 बाट उठेको पात्र हो। अनि पछि कथम नेपाली काङ्ग्रेसको बुद्धि फिरो भने अनि धरानमा चाहिँ मनमोहनलाई चाहिँ निर्विरोध छोडिदिए भने यहाँ काठमाडौँ पनि छोडिदिनुपर्छ एक नम्बर। त्यो बेलामा के गर्ने त भन्दा त्यो बेला काठमाडौँ 5 नम्बरबाट चाहिँ उठ्ने मदन, किनभने फेरि चाहिँ अर्को चाहिँ अनि हल्ला के हुन्छ भने ए चाहिँ मसँग भट्टराईसँग चाहिँ चुनाव लड्न नसकेर छोडिदिए भनेर प्रचार हुनसक्छ चुनावमा चाहिँ अर्को पनि यो प्रोपागन्डाले अर्को चाहिँ मत ल्याउने चाहिँ अर्को बाटो बन्न सक्छ। त्यसैले काठमाडौँ 5 भएर मदनले दुई ठाउँबाट निर्वाचनमा उम्मेदवारी दिएको थियो। र निर्वाचन उम्मेदवारी फिर्ता लिनेकोमा पनि त्यति बेलाको निर्वाचन काठमाडौँको निर्वाचन आयोगको कार्यालय अनि राष्ट्रिय सभागृहमा निर्वाचन उम्मेदवारी फिर्ता लिने अन्तिम दिनको 4 बजेसम्म मदन भण्डारी त्यहाँ बस्नुभयो फिर्ता लिन। कहीँ चाहिँ नेपाली काङ्ग्रेसबाट फोन आयो भने पनि फिर्ता लिने भएर आएन। त्यसपछि त चुनावमा चाहिँ गए। यो कृष्णप्रसाद भट्टराईलाई हराउने वातावरण कसले बनायो, किन बन्यो, यसका दुईटा पृष्ठभूमि हेर्नुपर्छ नजिकैबाट है। एउटा योगप्रसाद उपाध्यायले आफ्नो दलभित्र र सरकारभित्र कस्तो भूमिका खेलिरहेका थिए भन्ने कुरो। योगप्रसाद उपाध्यायको क्षेत्र घर भनेको बानेश्वर। बानेश्वरमा अधिकांश मतदाता काङ्ग्रेसका मतदाता, नेपाली काङ्ग्रेसको मतदाता। नेपाली काङ्ग्रेसले उही गणेशमानले लौरो उठाए पनि जित्छ भने जस्तै यहाँ चाहिँ काठमाडौँमा चाहिँ लौरो उठाए पनि नेपाली काङ्ग्रेसले जित्ने आधार थियो है। अनि त्यसो भएपछि एकातिर कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री हुँदा इन्डियाका मानिसहरूले, पत्रकारहरूले तपाईँले नेपालको सेनामा मधेसी समुदायका मानिसहरूलाई, उनीहरूले सोधेकै त्यसै गरी हो, मधेसीहरूलाई किन भर्ना नगरेको, सेनामा किन नलिएको भनेर सोद्धा भट्टराईले त्यसको जवाफ सोझै नदिएर तपाईँको इन्डियन सेनामा बिहारका मान्छेहरूलाई किन भर्ना नगरेको भनेर जवाफ दिएका थिए। त्यसैले उनीहरूलाई त्यो रिस थियो, इन्डियनहरूलाई एकातिर त्यो। अनि दोस्रो कुरो, यो अलिकति नरम भयो, थोरै चाहिँ राजाप्रतिको चाहिँ भने यसको नरमपन देखिन्छ। किनभने उनी भट्टराई अनि जेलबाट छुटेपछि भनेको 17 सालपछि जुन जेलमा परे, जेलबाट छुटेपछि पनि उनी अनि इन्डिया गएनन्, निर्वासनमा इन्डिया गएनन्, नेपालमै बसे। त्यो इन्डियनहरूले बुझेका थिए। त्यसैले कसरी हुन्छ भट्टराईलाई हराउनु थियो। अनि नेपाली काङ्ग्रेसमा चाहिँ गिरिजाप्रसाद कोइराला पक्षधरलाई उचाले। महत्त्वाकांक्षा त्यति बेला पनि चाहिँ भने अब स्वाभाविक हो, महत्त्वाकांक्षा बढ्यो र कृष्णप्रसाद भट्टराईलाई हराइयो, हारे एउटा यो। अब यस्तै म यो लामो कुरो गरेर के फाइदा। अनि
यो पृष्ठभूमिमा जाँदा लामो हुन्छ।
त्यसै अब अहिले पनि जति बेला यो पोहोर साल असार कति 27 गते हो क्यार, यो चाहिँ अहिलेको सरकार बनेको एक वर्ष पुरा भयो।
एक वर्ष पुरा भयो।
त्यो असार 27 गते पछि निरन्तर यहाँ सत्ता परिवर्तनको चाहिँ भने प्रयास भयो, सुरु भयो। अब किन यति चाँडो सुरु भयो मैले बुझेको थिइनँ। भर्खर एक महिना अगाडि एकजना पहिले सहारा पत्रिकाको सम्पादक पनि भएका, दैनिक सहारा भन्ने चाहिँ पत्रिका, दैनिक पत्रिकाको सम्पादक भएका, पछि आज तकमा पनि चाहिँ भने काम गरेका एकजना मान्छे, उनले चाहिँ युट्युब चलाउँछन्। हो, उनले युट्युबमा चाहिँ चलाउँदा हुँदै के भने भने यदि ओली प्रधानमन्त्री नबनेको भए नेपाललाई इन्डियामा गाभ्ने सबै तयारी पुरा भइसकेको थियो भनेर उनले भने। के हो त्यो उनीहरू नै जानुन्, तर इन्डियनहरूको त्यो तयारी रहेछ। यदि ओली प्रधानमन्त्री नभएको भए नेपाललाई इन्डियामा गाभ्ने तयारी रहेछ भनेर उनले भने है। यसका ने बाहिर देखिने त केही प्रमाण हुँदैन, भित्रै चाहिँ सबै खिचडी पाक्ने त भित्रभित्रै पाक्ने हो। र अनि त्यसपछि आर्जुलाई 3-4 पटकै बोलाइयो, प्रधानमन्त्रीभन्दा बढी स्वागत गरियो है। त्यो नेपाली काङ्ग्रेसलाई सरकारबाट हट्न धेरै दबाब दिइयो। पहिले त शेरबहादुरलाई नै प्रधानमन्त्री बनाउने चाहिँ भने माओवादीसँगबाट मिलेर भन्ने आयो, उनीहरूले त्यसरी अगाडि बढाए, माओवादी माधव नेपाल यी सबैसँग मिलेर। त्यो सम्भव नभएपछि आर्जुलाई चाहिँ कोसिस गरे, त्यो पनि सम्भव नभएपछि अनि बिचमा चाहिँ गगनहरूलाई उचालेर हुन्छ कि भनेर चाहिँ गगनलाई बोलाए। तर गगनलाई बोलाइसकेपछि उनीहरूले बोलाउनु त बोलाए, तर चाहिँ उनीहरूले चाहिँ गृह कार्य यहाँभित्र हेर्दा हुँदै त नसकिने रहेछ। फेरि चाहिँ गगनलाई बोलाइसकेपछि पनि उनले चाहिँ भेट्न दिने कुरो गरे, भएन। अब अहिले कसलाई चाहिँ उचाल्दा हुँदै चाहिँ त्यो महत्त्वाकांक्षा चाहिँ बढ्छ भनेर स्वाभाविक रूपमा शेखर कोइरालालाई उनीहरूले उचालिराखेका छन् है। अब यो माने महत्त्वाकांक्षा हरेक व्यक्तिमा हुन्छ, स्वाभाविक छ। भोलि चाहिँ त्यो कोही पनि मान्छे महत्त्वाकांक्षी भएर चाहिँ दल फुटाउने प्रयास
त्यसको मतलब यहाँ चाहिँ इन्डियाको चलखेलकै कारण शेखरहरू यसरी सक्रिय भएर लागेका हुन् भन्ने कुरा हो।
होइन। यो म अहिले अनि शेखरलाई व्यक्तिगत रूपमा इन्डियाको चाहिँ चलखेलमा लागे, उनी इन्डियन एजेन्ट हुन्, यसरी मैले भन्न खोजेको होइन, तर उनीहरूको प्रयास त्यसरी छ। अब यो को भोलि को निस्किन्छ को निस्किँदैन त्यो थाहा छैन, त मैले सुनेको मात्रै हो। मलाई कुनै आजभन्दा 10-12 वर्ष अगाडि एउटा कुनै कार्यक्रममा मलाई बोलाइएको थियो, म गएँ। त्यहाँ गएपछि चाहिँ नि के थाहा भयो भने राष्ट्रिय स्वयंसेवक सङ्घका 12,000 कार्यकर्ताहरू यहाँ नेपालमा सक्रिय भइसकेका रहेछन् त्यति बेला, 12 वर्ष अगाडिको कुरो है। त्यो कार्यक्रममा गएपछि थाहा भयो। र हामीले अहिले खुब अनि चर्चामा ल्याएका, युट्युबले अरूले चाहिँ खुब चर्चामा ल्याएका मानिसहरू पनि कहीँ न कहीँ त्यतापट्टि लागिसकेका रहेछन्। त्यस्ता मान्छेहरू कोही कोही, मैले नाम व्यक्तिको नाम खोल्दैन, मलाई चाहिँ प्रवृत्तिसँग मात्रै कुरो हो। र उनीहरूको चाहिँ एजेन्डा के हो भने धर्मको नाममा, धर्म भन्ने बित्तिकै संसारमा अन्धो हुन्छ, धर्मको नाममा शासन गर्न पाइन्छ, पाइन्छ भने सकिरहेछ नि त। जस्तो अहिले चाहिँ भने पश्चिम एसियामा त्यो चाहिँ के अरे सिया र सुन्नी भनेर अहिले सिङ्गो चाहिँ त्यो पश्चिम एसियाभरि चाहिँ सिङ्गो अरब मुलुकभरिको चाहिँ तेल सबै त चाहिँ लगिरहेछन् है। त्यो धर्मको शासन नाउँमा शासन गरेर हो नि त। अनि त्यस्तै यहाँ पनि धर्मको नाउँमा शासन गर्न पाइन्छ। अनि धर्मको नाउँमा शासन गर्दा हुँदै चाहिँ भने त जति पनि मान्छे जे जे गर्छन् त्यस्ता अन्धभक्त भएर लाग्छन्। अनि भोलि मानौ चाहिँ भाजपाले यहाँ सिङ्गो चाहिँ भने कब्जा नै गर्यो, नेपाल नै चाहिँ गाभियो भने केही भएन, एकदम चाहिँ त्यो त यहाँ कार्यकर्ता तयार गर्ने, आधार तयार गर्ने, हिन्दू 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 भनेर मान्छेहरू अनि लगाउने। वास्तवमा चाहिँ नेपालमा एकजना पनि हिन्दू छैन। यी चाहिँ जुन अहिले त 18-20 हजार पुगे राष्ट्रिय स्वयंसेवक सङ्घका कार्यकर्ता भनेर भन्ने सुन्दैछु म। नेपाल हिन्दू भन्ने देश होइन। नेपाल भनेको वैदिक सनातन धर्म भएको देश हो है। वैदिक सनातन भन्ने बित्तिकै फेरि अर्को चाहिँ एउटा पक्ष मान्छे चाहिँ के आउँछ भने त्यहाँ पनि फुटाउ राजनीति गरेको कुरो चाहिँ लागु हुन्छ। वैदिक सनातन भन्ने बित्तिकै ए वैदिक भनेपछि किराँत पर्दैनन् भन्छ। को हो त वैदिक भने किराँत नपर्ने? को यलम्बर को? वैदिक भनेको चाहिँ नेवार पर्दैन, किराँत भने नेवार पर्दैन भन्छ। को यलम्बर को?
त्यो चाहिँ भने इन्द्रचोकमा राखेको आकाश भैरवको टाउको कसको टाउको हो? यलम्बरको टाउको राखेर त्यहाँ पूजा गर्छन् सबै नेवारहरूले, त्यहाँ चाहिँ टाउको झुकाउँछन्। त्यो किराँत जुन सनातनभित्र परेन, त्यो बोन सनातनभित्र पर्दैन, बुद्ध सनातनभित्र पर्दैन। बुद्धले त भनेको छ चाहिँ अनि पछि पछि चाहिँ जब उनले चाहिँ यो प्रतिपादन गरे अनि त्यसलाई एस धम्मो सनातन भनेको छ। यो मैले अहिले प्रतिपादन गरेको धर्म भनेको सनातन धर्म हो भनेर त बुद्धले आफूले भनेको छ। बुद्धले भनेको कुरोमा चाहिँ अपव्याख्या गर्ने यिनीहरू को हुन् अथवा अरू अतिरिक्त व्याख्या गर्ने यिनीहरू को हुन्? तर हामी कहाँ ताली पिट्ने जमात छ, अध्ययन गर्ने जमात छैन। यो कारणले गर्दा उनीहरूले आफ्नो एजेन्डा हिन्दू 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 भनिरह्यो, आफ्नो एजेन्डा कार्यान्वयन गरायो अनि त्यसपछि सबै चाहिँ बलिसम्म बनायो, हिमालयसम्म। उनीहरूले पढाउँदा त उनीहरूका किताबहरूमा पाठ्यपुस्तकहरूमा हिमालयसम्म भारतवर्ष भनेर भनेको छ। भारत भनेको पहिले त भारत भनेको कसको नाउँबाट यो त्यो भूमिको नाउँ भारतवर्ष रहन गयो? भारतको चाहिँ भने उसमा भने के अरे कुन एकछिन मलाई चाहिँ त्यो कालिदासको चाहिँ एउटा किराँत के मलाई अहिले त्यो किताबको नाम अहिले एकैछिन उ भयो। उनले चाहिँ के भनेको छ भने हिमालयदेखि समुद्र पर्यन्तको भूभाग भारत हो, भारतवर्ष हो। तर भारतवर्ष भनेको त्यहाँको राजा को? यहाँ चाहिँ कालीगण्डकीमा चाहिँ जन्मिएका तपस्या गरेका जड भरतको नाउँबाट चाहिँ भारतवर्ष रहेको हो। त्यो नेपाल हो भारत भनेको। तर नेपाली चाहिँ स्वामित्व लिन सक्नुपर्छ नि, स्वामित्व लिन सक्नुपर्छ। तपाईँको घरको चाहिँ सम्पत्ति, तपाईँले घरमा पालेको भैँसी अर्काले फुकाएर लगायो भने त्यो भैँसी मेरो हो भनेर भन्न सक्ने हैसियत त तपाईँको हुनु पर्यो नि, मेरो हुनु पर्यो नि त्यो हैसियत। छैन भनेदेखि त अनिखेर के हुन्छ? अनि अँ हो भनेर भन्दै चाहिँ उतापट्टि ताली पिट्ने चाहिँ हामी कहाँ ताली पिट्ने जमात तयार गरिँदैछ। अब मलाई थाहा छैन चाहिँ प्राध्यापक डाक्टर उहाँले चाहिँ भन्नुभएको थियो आजभन्दा 4-5 वर्ष अगाडि 70,000 पुगे अरे चाहिँ अनि दूतावासबाट तलब खाने मानिसहरू भनेर उहाँले भन्नुभएको थियो, थाहा छैन मलाई। अनि त्यसरी अब ती मानिसहरू जताततै सक्रिय छन्। यहीँ पनि बिहानदेखि बेलुकासम्म त्यस्तै मानिसहरू सक्रिय छन् जसको कतै रोजगारी छैन, केही छैन, तर छोराछोरी पढाएका छन्, बसेका छन्, काठमाडौँमा भाडा तिरेका छन्, खाएका छन्, आनन्दसँग बसेका छन्। अब त्यस्ता मानिसहरू अनि कति छन् थाहा छैन, हजारौँ मानिस छन्। र उनीहरूको काम के हो भने यस्तै गलत कुरो मानिसहरूको दिमागमा हाल्ने, चाहे युट्युब मार्फत हाल्ने, चाहे अनि टेलिभिजन मार्फत हाल्ने, चाहे पत्रिकामा छाप्ने, यस्तै यस्तै कुरो गर्ने उनीहरूको काम छ। त्यसैले अहिले चाहे भोलि एमालेमा पनि महत्त्वाकांक्षी मान्छे छैनन् भन्ने होइन, एमालेमा पर्याप्त मात्रामा महत्त्वाकांक्षी मान्छेहरू छन् है।
एमालेमा अहिले विद्या भण्डारी पनि त्यसरी नै महत्त्वाकांक्षा लगाइदिएको हो। विद्या भण्डारी
अनि मलाई लाग्दैन विद्या भण्डारीले देश बेच्ने कुरोमा चाहिँ भने विद्या भण्डारीको सक्रियता रहला या सहयोग समर्थन रहला भन्ने मलाई विश्वास छैन। यद्यपि मैले विद्या भण्डारीलाई नभेटेको आज 9-10 वर्ष भयो, 9 वर्ष भयो है। त्यसैले 9 वर्ष यताको विद्या भण्डारी त मैले उही चाहिँ तपाईँहरूले टेलिभिजनहरूमा कता देखाएको विद्या भण्डारी देख्ने मात्रै हो, व्यक्तिगत रूपमा मैले भेटेको छैन यो 9 वर्ष यता राष्ट्रपति भएका दिनदेखि। तर त्योभन्दा पहिलेको विद्या भण्डारीबाट यो मैले यो अपेक्षा गर्दिनँ र मैले यो बाहिर चलेका यी कुराहरू चाहिँ हावादारी लाग्छ होला। विद्या भण्डारीका पछाडि पनि अरू मान्छेहरू लागेका होलान्, महत्त्वाकांक्षी त त्यहाँ पनि होलान्, महत्त्वाकांक्षी त सबै ठाउँमा हुन्छ, अनि त्यसैले त्यस्तो होला। र मलाई त्यस्तो शेखरको पनि त्यस्तो लाग्दैन, किनभने शेखर भनेको कोइराला परिवारको एउटा विरासत हो, कृष्णप्रसाद परिवारको चाहिँ कृष्णप्रसाद कोइरालाको अनि नाति अनि एउटा विरासत त हो नि हैन। त्यसैले मलाई कृष्णप्रसाद कोइरालाको नातिले आजै आएर देश बेच्ने कुरोमा त्यसरी सक्रियता पूर्वक भाग लिएला भन्ने मलाई विश्वास छैन होइन। होला बाहिर चाहिँ सबै ताली पिट्नेहरूलाई ताली पिट्ने कुरो त अब सबैले चाहिँ दिन्छन्।
तर यो अहिलेको गठबन्धन चाहिँ चित्त नबुझ्नुको कारण के हो त?
अनि यसो छ।
यो एमाले भित्रको तरङ्ग चाहिँ के हो? विद्या भण्डारीको सक्रियतालाई तपाईँ कसरी लिनुहुन्छ?
अनि विद्या भण्डारीको सक्रियता
यो अनिवार्य आवश्यकता बनेको हो कि ओलीका गतिविधिका कारणले आजित भएर यो चाहिँ एमाले पार्टी मदन भण्डारीले पनि रगत पसिना बगाएको एउटा चाहिँ यो देशको एउटा महत्त्वपूर्ण विचार र शक्तिलाई बचाउनु पर्ने स्थिति आयो भन्ने कुराको बोध हो कि होइन, शक्तिकै चलखेल गर्ने अर्को महत्त्वाकांक्षा हो कि? यो अहिले सक्रियताको कुरालाई लिएर ठुलो बवन्डर छ र धेरै मत विभाजित पनि भएको छ एमाले भित्र र बाहिर पनि यसको चर्चा छ। बताइदिनुहोस् न, यो तपाईँलाई चाहिँ यो कस्तो लाग्छ?
होइन, अब दुईटा कुरो। एउटा कुरो योभन्दा पहिलेको एमालेको त्यो नारायणघाटमा भएको महाधिवेशनमा मैले पहिले सुनेको थिएँ, सुनेको हुँ, खड्ग ओली नउठ्ने अरे त्यो अध्यक्षमा भन्ने सुनेको थिएँ। पछि त्यहाँ महाधिवेशनमा पुगिसकेपछि चाहिँ खड्ग ओली नउठ्ने हो भने त्यहाँ कोही मानिसहरू यस्तै कतै न कतै विदेशीको चाहिँ भने पुच्छर समाएका मानिसहरू चाहिँ भने एमालेको अध्यक्ष हुने भयो भनेपछि उनले अध्यक्षमा चाहिँ उम्मेदवारी दिन बाध्य भएका हुन् उनी भन्ने मैले सुनेको थिएँ है। अब यसो भन्दा फेरि चाहिँ तपाईँहरूले को मान्छे भनेर भन्नुभयो भने मैले मान्छे त भन्दिनँ है, किनभने कसैलाई पनि मैले चाहिँ यो चाहिँ फलानुको चाहिँ अनि फलानु देशको एजेन्ट हो कसको हो भनेर भन्ने कुरो मेरो होइन। तर खड्ग ओलीले त्यति बेला उम्मेदवारी दिएकै कारण त्यो हो है। अनि दोस्रो कुरो, अहिले पनि जसरी खड्ग ओलीले अर्को मानिसलाई तयार गर्न यो बिचमा चाहिँ समय लिएको थियो, त्यो मानिस उनले चाहे जसरी तयार भइदिएन है। अध्यक्षको चाहिँ त्यो अध्यक्षको कमान सम्हाल्ने गरी आफूलाई तयार भएन कि बरु पैसा अरू सानातिना कुरामा चाहिँ त्यो मान्छे लाग्यो हो, लाभ त भयो होला चाहिँ 50-60 करोड अथवा अरबै पनि लाभ गरे होला, तर त्यस्तो मान्छेले देश त बनाउँदैन। त्यो माने खड्ग ओलीले त्यही हुनाले सायद यो अहिलेको चाहिँ विद्याको राजनीतिमा सक्रियता खड्ग ओलीसँगको चाहिँ भने सल्लाहले सहमतिले नै सक्रियता भएको हुनसक्छ मेरो विचारमा है। मैले अघि नै भनिसकेँ खड्ग ओलीसँग पनि मेरो भेट हुँदैन, चाहिँ उसँग पनि भेट हुँदैन, म त यहीँ यतै हुँदै बसिरहने मान्छे हुँ। तर एकातिर त्यो, दोस्रो कुरो हामी कहाँ संसदीय व्यवस्था विधिवत रूपमा लागू भएको भनेको त 72 साल फागुन 3 72 साल कार्तिकपछि हो, असोज 3 गतेपछि है, संविधान जारी भएपछि। अनि यदि राष्ट्रपति उपराष्ट्रपति हाम्रो सामाजिक मान्यता, हाम्रो चाहिँ माने ऊ सम्मान गर्ने सम्मानित हिसाबले हेर्ने दृष्टिकोणले चाहिँ राष्ट्रपति उपराष्ट्रपति राजनीतिमा आउनु हुँदैन, सक्रिय राजनीतिमा भन्ने एउटा मान्यता हो हैन। तर संसारकै चाहिँ इतिहास हेर्ने हो भने जापान जस्तो देशमा पनि प्रधानमन्त्री भइसकेको मान्छे, जापानमा त राजा भएको देश, त्यहाँ राष्ट्रपति या चाहिँ राजा हुने त प्रश्न उठेन, ताको चाहिँ उसबाट जाने सबभन्दा माथिल्लो पद भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्री भइसकेको मान्छे मन्त्री बनेको जापानमै उदाहरण छ है। अनि त्यस्तै रुसमा राष्ट्रपति भइसकेको मान्छे प्रधानमन्त्री हुने र फेरि प्रधानमन्त्री पछि राष्ट्रपति हुने चाहिँ रुसमा उदाहरण त्यही छ। त्यसैले यो हाम्रो दिमागले हामीले सम्मान गरेको राष्ट्रपतिलाई राजाको ठाउँमा राखेर हामी तुलना गरेर हेर्ने माने सोच भएको हुनाले हामीले चाहिँ राष्ट्रपति राजनीतिमा आउनु हुँदैन भनेर हामी भन्छौँ। मेरो पनि भनाइ त्यही नै हो, किनभने मेरो माने सोच नै चाहिँ विकसित कहाँबाट भएको थियो भने राजतन्त्रको चाहिँ सबै धरातलबाट चाहिँ विकसित भएको सोच हो नि त होइन। त्यसो भएकोले तर आवश्यकता भयो भने आउनुपर्छ। र अर्को कुरो विद्या भण्डारीको चाहिँ भोलि चाहिँ भने एमालेको अध्यक्ष भए पनि नभए पनि जेसुकै भए पनि विद्या भण्डारीको मलाई अनि राम्रो लागेको कुरो चाहिँ के हो भने राज्यले दिएका सेवा सुविधाहरू सबै त्याग गरेको कुरो चाहिँ मलाई राम्रो लागेको छ। बिचमा लिएको कुरो मलाई राम्रो लागेको थिएन, किनभने त्यो एक तहमा पुगिसकेको मानिस सम्मानित तहमा पुगिसकेको मानिस किन चाहिँ सुरक्षा लिनुपर्ने? किन? त्यसो भए त पहिलेको राजतन्त्रले चाहिँ धेरै खर्च भयो, यो सामन्ती व्यवस्था भयो, के भयो भनेर चाहिँ हटाएको राजतन्त्र फेरि पुनरावृत्ति यहाँ चाहिँ दशौँ राजा चाहिँ बिसौँ राजा सयौँ राजा बनाउने हो भने कालान्तरमा त त्यो चाहिँ राष्ट्रपति भने त पचासौँ चाहिँ पनि भूतपूर्व राष्ट्रपति हुने भए। अनि तिनीहरू सबैलाई सेवा सुविधा दिँदै जाँदा हुँदै त फेरि चाहिँ त्यहाँ त अर्को 5-7 हजार चाहिँ सुरक्षाकर्मीहरू त्यहाँ लाग्ने भए। सुरक्षाकर्मी मात्रै लाग्ने होइन, भत्ता छ, घर भाडा छ, के छ, यो सबै राष्ट्रपति उपराष्ट्रपतिले लिनु हुँदैन र दिनु पनि हुँदैन थियो राज्यले। तर त्यहाँ राष्ट्रपति उपराष्ट्रपतिलाई दिने बहानामा प्रधानमन्त्रीले लिने भए, भूतपूर्व प्रधानमन्त्रीले लिने भए, भूतपूर्व गृहमन्त्रीले लिने भए, सबै चाहिँ आफूले पनि पाइन्छ भनेर सबैले यो व्यवस्था कानुनी व्यवस्था नै गरे। त्यो अर्कालाई दिने नाउँमा आफूलाई लिनको लागि कानुनी व्यवस्था गरेका हुन् यो चाहिँ है। तर यो नै पनि सेवा सुविधा लिनु राम्रो थिएन। अहिले सेवा सुविधा त्यागेकोमा चाहिँ मलाई राम्रो लागेको छ। भोलि एमालेको अध्यक्ष भए पनि नभए पनि है, एउटा पक्ष चाहिँ त्यो। तर जहाँसम्म तपाईँको चाहिँ प्रश्न हो, भोलि चाहिँ भने शेखर कोइरालालाई प्रधानमन्त्री बनाउन विद्याको तर्फबाट सहयोग होला अथवा सरकार एमाले फुटाएर चाहिँ सरकार बनाउने कुरोमा सहयोग होला भन्ने कुरो मलाई त्यस्तो लाग्दैन।
यो विद्या भण्डारीको सक्रियता चाहिँ ओली र विद्याको सल्लाह बमोजिम नै भएको हो भन्ने तपाईँको विचार।
मेरो विचारमा।
ठिक छ। यो त्यसो भए यत्रो बवन्डर किन भइरहेछ भन्ने एउटा जिज्ञासा।
अनि सबैलाई काम चाहिएको छ, त्यसैले ताली पिट्नेहरूलाई काम त चाहियो नि।
ठिक छ, यो एउटा विश्लेषण तपाईँको रह्यो। यो एक वर्ष सरकारको समीक्षा चाहिँ तपाईँले कसरी गर्नुहुन्छ? यो देउबा मानौँ काङ्ग्रेस एमाले गठबन्धन सरकारको एक वर्ष कस्तो रह्यो?
यिनीहरूले गर्नुपर्ने काम र गर्न खोजेका काम केही गर्न सकेका छैनन्। अब गर्ने सानातिना अनि गर्न खोजे छ यो गर्न खोजेको कुरो चाहिँ जस्तो अहिले यदि आजको मितिमा
गर्न खोज्या चाहिँ के थियो? खोजेको देख्नुहुन्छ? केही गर्न खोजेको? मन्त्रीहरू सबै भ्रष्टाचारले गनाएका छन्, कसैको अडियो बाहिरेको छ, कसैको के छ, काण्डै काण्ड, काण्डै काण्डको थुप्रोमाथि ओलीजी हुनुहुन्छ, तैपनि तपाईँ गर्नै खोज्दैछन्, यिनीहरू गर्नै खोज्दै थिए भन्ने देख्दै हुनुहुन्छ
अनि एकछिन अनि भ्रष्टाचार अनि यो म होइन यो हामी यसरी हेर्छौँ। हामी अहिलेको संसारको संसदीय व्यवस्थाको तुलना गरेर नेपाललाई हेर्दैनौँ है। संसारको संसदीय व्यवस्थाको तुलना गरेर नेपाललाई हेर्ने हो भने यस्ता मुला हुत्तीहाराहरू, चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे कोही होस्, भ्रष्टाचारै गर्न नसक्ने हुत्तीहाराहरूले पदमा बस्नु योग्य छैन भनेर भन्छु म चाहिँ। किनभने
संसदीय व्यवस्थामा चाहिँ।
यो म अब उसमा यहाँलाई चाहिँ उ गरौँ, अमेरिका जस्तो त्यो एकदम पारदर्शी, एकदम चाहिँ स्वच्छ भनेर चाहिँ सबैले नाम लिने देश होइन अमेरिका।
बेलायत अमेरिकाको उदाहरण लिन्छन् नि।
अनि अमेरिका अनि त्यो अमेरिकाबाट आएको, अमेरिकाले आफैले भनेको आजभन्दा 2 वर्ष अगाडिको कुरो है, मैले फेरि अहिलेको तुरुन्तैको कुरो गर्दै छैन। 2 वर्ष अगाडि 170 बिलियन डलर आएको मध्ये, अझ 173 बिलियन डलर आएको मध्ये मैले त 73 बिलियन डलर मात्रै पाएँ भनेर जेलेन्स्कीले भनेको थियो है। त्यो भनेको चाहिँ नि 100 बिलियन डलर त बाटैमा हराएछ नि। त्यो के हो त भ्रष्टाचार नभए? 100 बिलियन डलर भनेको है 100 अरब डलर भनेको 1 खरब डलर, 100 अरब डलर 1 खरब डलर होइन। नेपालीको हिसाबले कुरो गर्ने हो भने त 138 खरब डलर त 138 खरब रुपियाँ त भ्रष्टाचार गरे। त्यो चाहिँ साह्रै चाहिँ ठुलो प्रजातान्त्रिक नमुना, उत्कृष्ट प्रजातान्त्रिक देश। यी मुला चाहिँ 20-40 करोड रुपियाँ भ्रष्टाचार गर्ने नालायकहरूलाई मन्त्रीमा बस्न योग्य छैन। यी मुला नालायक हुन्। तर सँगसँगै तपाईँले अघि के गर्न खोजेका थिए भन्नुभयो, म चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ आउँदैछु। यदि आज हामी कहाँ चीनबाट मात्रै रेल यहाँ जोडिने हो भने, चीनको रेल काठमाडौँ मात्रै जोडिने हो भने हाम्रो अर्थतन्त्रमा 180 खरब रुपैयाँ त्यो चाहिँ भने हाम्रो अर्थतन्त्रमा जोडिन्छ।
जबकि वर्षको चाहिँ हाम्रो बजेट कति? 18 खरब। 10 वर्षको बजेट त हरेक वर्ष चाहिँ अतिरिक्त कमाइ हुन्छ। त्यो रेल मात्रै जोडिदिए। तर यहाँ किन छ भने त्यो जसले विरोध गर्न लगाएको छ, सिकाएको छ, उसले बुझेको छ नेपाल भोलि चाहिँ प्रगति भयो भने, नेपालको प्रगति भयो भने उसले कज्याउन खोजे जसरी कज्जिँदैन, उसले आफ्नो मुठीमा राखेर चाहिँ घुमाउन खोजे जसरी घुम्दैन। त्यसैले के अरे डेब्ट ट्र्याप्ड भनेर, ऋणको पासो भनेर विरोध गर्न लगाउने, बाहिर खेतालाहरू जम्मा गर्न लगाउने, मन्त्री प्रधानमन्त्री मन्त्रीहरूमा पनि खेतालाहरू पठाउने र त्यसपछि चीनको, रुसको, इरानको, उत्तर कोरियाको यिनीहरूको विरोध गर्ने। उत्तर कोरियाले नेपालको दूतावास बन्द गरेको 2 वर्ष भयो। नेपालमा चाहिँ पहिले दूतावास थियो। अनि यसरी विदेशीहरूसँग कित्ता काट गरेर जसले चाहिँ नेपाललाई डुबाउन खोजिरहेका छन् उनीहरूसँग चाहिँ सम्बन्ध एकदम हराभरा बनाउने, जसले नेपालको विकास गरिदिन्छु भन्छ उनीहरूसँगको सम्बन्ध चाहिँ मरुभूमि बनाउने। यसो गरेको हुनाले यी मुला गर्न चाहिँ खोजे, बीआरआईमा सम्झौता पनि गरेकै हुन् र ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा उनी 18वटा सहमति गरेर आएका थिए। मदन भण्डारी टेक्निकल विश्वविद्यालय, प्राविधिक विश्वविद्यालय पनि एउटा हो, त्यसमध्ये त्यस्ता अरू थुप्रै छन्। जस्तो अहिले चीनले चाहिँ सबै बन्दरगाह, चीनका सबै बन्दरगाह नेपाललाई प्रयोग गर्न दिएको छ। तर इन्डियाले आजको मितिमा पनि इन्डियासँग सम्बन्ध भएको कमसेकम यो चाहिँ प्रजातन्त्र, इन्डियामा प्रजातन्त्र स्थापना गरेदेखिको कुरो गरौँ, अहिले 77-78 वर्ष भयो। त्यो बिचमा इन्डियाले अहिलेसम्म चाहिँ त्यो कलकत्ता, हल्दिया र चाहिँ विशाखापट्टनम बन्दरगाह बाहेक अरू बन्दरगाह प्रयोग गर्न दिएको छैन। अहमदाबादको चाहिँ बन्दरगाह हामीलाई प्रयोग गर्न दिने हो भने केही नभए पनि वर्षको चाहिँ भने 100 खरब रुपियाँको निर्यात हाम्रो हुन्छ। अहिले भइराखेको भन्दा अतिरिक्त निर्यात हुन्छ 100 खरब रुपियाँको। माने 5 वर्षको चाहिँ भने नेपालको 5 वर्षको चाहिँ भने अथवा 6 वर्षको बजेट त एकै वर्ष आउँछ।
उत्पादनै छैन, के निर्यात हुन्छ?
उत्पादन भनेको त तपाईँ बजार भयो भने उत्पादन हुन्छ, त्यो बजार खै? उत्पादन भनेको बजार केन्द्रित उत्पादन हो। र संसारमा जस्तो म तपाईँलाई अर्को एउटा उदाहरण मैले चाहिँ भने दिउँ, अहिले यति बेला संसारको सबभन्दा चलन चल्तीको विषय भनेको ट्रेड वार अथवा के अरे ट्यारिफ, डोनाल्ड ट्रम्पको शब्दमा भन्दा ट्यारिफ। ट्यारिफ भनेको के? देशका जनतालाई त्यहाँबाट आयातित वस्तुहरूमा भन्सार लगाउने। त्यो कसले पायो? त्यो भन्सार कसले तिर्छ अन्ततोगत्वा? त्यहाँका जनताले तिर्ने हो नि। बेकुफ कसलाई बनाइएको छ? त्यहाँका जनतालाई बनाइएको छ। भनिएको छ के? त्यो अर्को देशलाई चाहिँ मैले चाहिँ भन्सार लगाइदिएँ भन्छ। ए बाबा, त्यहाँको सामान नआए पनि तिमी चल्न सक्छौ भने किन सामान ल्याउनु? नआइकन तिम्रो देश चल्न सक्छ भने सामान किन ल्याउनु? यदि चल्न सक्दैन भने त्यो जनताले चाहिँ भने उपभोग गर्ने वस्तुमा भन्सार किन लगाउनु, यदि विकसित देश हो भने? र एउटा पक्ष त्यो। तर अर्को पक्ष यही बिचमा दुईटा कुरो छ। डोनाल्ड ट्रम्पको भनाइ के? चीनलाई प्रविधि हाम्रो भनेको टेक्नोलोजी हाम्रो, लगानी हाम्रो, इन्भेस्टमेन्ट हाम्रो, लगानीकर्ता हाम्रा, त तिमी चाहिँ कसरी हामीसँग आउँदा अहिले पौठे चोरी खेल्न सक्छौ? हाम्रो लगानीबाट तिम्रो चाहिँ त्यत्रो विकास भएको हो, हाम्रो मेसिनरी टेक्नोलोजी चाहिँ हाम्रा लगानीकर्ता अनि हाम्रो पुँजी नभएको भए तिम्रो देश त्यत्रो विकास हुन्थ्यो, हामीसँग पौठे चोरी खेल्छौ भनेर डोनाल्ड ट्रम्पको भनाइ। चीन बोल्दैन, तर नबोलिकन उसको भनाइ चाहिँ के हो भने तिम्रो लगानी आफ्नो ठाउँमा छँदैछ, त्यो मैले चलाइदिएको छैन, तिम्रो लगानीकर्ता यहाँ झन् बढी मालामाल छन्, झन् बढी खुसी छन्, तिम्रो पुँजी छँदैछ, जहाँ छ त्यहीँ छँदैछ, तर त्यो सामान उत्पादन भएपछि त विदेश त बेच्नु पर्यो होला, तिम्रो त्यो पुँजीपति तिम्रो लगानीकर्ताले कमाउनलाई त सामान त बेच्नु पर्यो होला।
होइन, विषय अलि उता गयो, यिनीहरूले गर्न खोजेका के थिए भन्ने कुरा मैले तपाईँलाई।
होइन एकछिन आउँदैछु म। अनि त्यो विषयवस्तु पृष्ठ त्यो चाहिँ त्यहाँको कुरो उता गएको छैन।
हाम्रो देशको बनाउने कुरै गर्दैछु मैले। हाम्रो देश बनाउने कुरोलाई त चाहिँ भने कहीँबाट त कहीँबाट सिक्नु पर्यो होला नि त। हाम्रो यहाँ बनाउने खाका त कसैले निकालेर राखिदिएको छैन नि, हैन? त्यसैले त्यो उनीहरूको चाहिँ के भने तिम्रो पुँजी तिमीसँगै छ, तिम्रो लगानीकर्ता भने तिमीसँगै छन्, उनीहरू अझै कमाइरहेका छन्। त्यो चाहिँ उत्पादित वस्तु त विदेश निर्यात गर्नु पर्यो। विदेश निर्यात गएपछि आएको विदेशी मुद्रा चाहिँ हाम्रो हो के, त्यो राज्यको हो। हामीले खर्च गरेको त्यो विदेशी मुद्रा मात्रै हो। तिम्रा पुँजीपतिले पाउनुपर्ने पुँजी पनि नाफा पाइराखेकै छन् भनेर चिनको भनाइ हो। ठ्याक्कै त्यही कुरो म यहाँ भन्दैछु। हामी कहाँ पनि यदि बजार भयो भने उत्पादन जति पनि हुन्छ, उत्पादन हुने आधारहरू छन्। र यदि हामीले त्यतापट्टि सोच्ने हो भने अहिले चाहिँ फलानु पार्टी आयो, फलानु फुट्यो, यो रवि लामिछाने जेल गयो अथवा चाहिँ रोजगार पर्छ यस्तो भयो, यसो भन्नुको सट्टा उत्पादन गर्नु पर्यो। यो देशमा चाहिँ उत्पादन बढाएर निर्यात चाहिँ गरौँ न। लु उत्पादन गर्ने मान्छे चाहिँ को कहाँ पाइन्छ, उत्पादन गर्ने मान्छे, निर्यात गर्ने मान्छे कता पाइन्छ, लु यो चाहिँ खोजौँ न। बाटो कुन सहज बाटो चाहिँ हाम्रा उत्पादनहरूलाई कुन बाटो सहज रूपमा कुन देशमा लगेर बेच्न सकिन्छ, यो चाहिँ खोजौँ न भनेर कसैले प्रश्न गर्ने हो भने, समाजमा छलफल त्यो गर्ने हो भने यो देशमा हरेक वर्ष केही नभए पनि 200 खरब रुपैयाँ हरेक वर्ष अतिरिक्त, आजको भन्दा अतिरिक्त आम्दानी हुन सक्छ। 200 खरब रुपैयाँ तुरुन्तै।
तर त्यतातिर लाग्ने राजनीति नै भइदिएन क्या हाम्रो।
होइन, राजनीति लाग्ने होइन, होइन राजनीति लाग्ने होइन।
यसरी सोच्ने नेतृत्व नै भइदिएन क्या।
सुन्नु, अब त्यसो भए तपाईँलाई म अर्को एउटा उदाहरण भन्छु। राजनीति भनेको के, म अलिकति एउटा सानो उदाहरण भन्छु। यो हालसालैको हो, हप्ता 10 दिन अगाडिको कुरो हो, एक हप्ताभित्रको कुरो हो। अमेरिकाले 65 वर्षदेखि 66 वर्षदेखि नाकाबन्दी लगाइरहेको एउटा देश जो अमेरिकासँगै जोडिएको छ, क्युबा है, जहाँ शिक्षा निःशुल्क छ, चाहे जतिसुकै लागोस् त्यहाँका जनताले मेडिकल पढ्छु भन्यो भने मेडिकल चाहिँ सरकारले निःशुल्क पढाउँछ। जुनसुकै विषय पढ्न पनि भन्यो भने पनि त्यहाँको जनतालाई सरकारले निःशुल्क पढाउँछ है। स्वास्थ्य निःशुल्क छ, शिक्षा निःशुल्क छ, स्वास्थ्य निःशुल्क छ। जबकि उसको देशलाई 66 वर्षदेखि नाकाबन्दी लगाइरहेछ। नाकाबन्दी भने के, अरूको जस्तो होइन, उसले संसारको कुनै देशबाट सामान किन्न पनि पाउँदैन, बेच्न पनि पाउँदैन। भनेको मतलब ब्याङ्किङ सिस्टममा चाहिँ ऊ संसारको कुनै देशमा पनि ब्याङ्किङ सिस्टममा जोडिन पाउँदैन। किन्नलाई त पैसा दिनु पर्यो होला, या बेच्नलाई चाहिँ त अनि पैसा लिनु पर्यो होला। पैसा लेनदेनको लागि उसलाई चाहिँ सबै ब्याङ्किङ पनि ढोकाहरू बन्द गरिएको छ। त्यो बन्द गरेको देश क्युबा। त्यसले यो कोरोनाकै कालमा उसका देशमा त आफै भ्याक्सिन उत्पादन गरेर जनतालाई त्यहीँभित्रै लगायो। उसका डाक्टरहरू युरोपमा पठाएर धेरै देशहरूमा उपचार गर्न माने निःशुल्क उपचार गर्न चाहिँ पठायो क्युबा त्यो देश। त्यहाँको मन्त्रीले हालसालै बाटामा एकजना चाहिँ कोही भिखारी देखिएपछि मन्त्रीले यो देशमा त हामी कहाँ त भिखारी थिएन, यो कहाँबाट बाहिरबाट भिखारी आयो भनेर मन्त्रीले बोलेको। यो बोलेको कुरोलाई समाजले, त्यहाँको नागरिकले पचाएन। जेसुकै होस्, विदेशबाटै आओस्, जहाँसुकैबाट पनि आओस्, त्यो मान्छे माग्न बस्यो, किन उसको देशमा त खान पनि पाइन्छ जाने भने त्यो त उसको देशमा त केही समस्या छैन, त्यसैले भिखारी छैन। तर बाहिरकै भए पनि त्यो भिखारीको अपमान हो। भिखारी भन्ने शब्द नै चाहिँ कसैप्रति अपमान हो, अपमान गरेर लक्षित गर्ने शब्द हो त्यो भिखारी। त्यसैले यस्तो मान्छे पदमा बस्न योग्य छैन, मन्त्री हुन योग्य छैन भनेर विरोध भएपछि मन्त्री पदबाट राजीनामा दिए। यो कसले गर्यो? जनताले गर्यो। त्यो जनता भएको देशमा भयो भने पो विकास भएन भन्न पनि पाइयो। हामी कहाँ के छ? समाजले के गर्छ? हाम्रो समाज कस्तो छ? सबभन्दा बढी भ्रष्ट को छ?
हामी भ्रष्टाचारको त विरोध गर्छौँ, तर त्यसकोमा पार्टी खानलाई त्यसको छोरा नाति को बिहे व्रतबन्ध पास्नी के के हुन्छ चाहिँ त्यहाँ ठुल्ठुला पार्टी प्यालेसमा कति बेला बोलाउँछन्, बोलाएनन् भने पनि चाहिँ भने प्लेट लिएर अगाडि सर्ने, बोलायो नबोलाओस् प्लेट लिएर अगाडि सर्ने, खान जाने। हामी त्यो समाज मान्छे होइन। समाज केले के भन्दैछ, तिमी जति भ्रष्टाचार गर्छौ गर, तर हामीले खुवाउन चाहिँ खुवाऊ है, यही समाज होइन। अनि हामी कहाँ चाहिँ भने भ्रष्टाचार गरे भनेर भनेको, यस्ता नालागरले के भ्रष्टाचार गर्न सक्छन्? अघि नै मैले भनिहालेँ, जेलेन्स्कीको पनि उदाहरण दिएँ, अमेरिकाको उदाहरण दिएँ। यहीँ चाहिँ अनि ऊ त्यहाँ अनि 6वटा अनि राज्यमा भारतीय जनता पार्टीले नै चाहिँ गभर्नर बनाएका एकजना के अरे मल्लिक, अनि सत्यपाल मलिकले चाहिँ उनी कश्मीरमा पनि गभर्नर भएका थिए। योभन्दा पहिले चाहिँ अनि त्यहाँ पनि चाहिँ 19मा मोदीले आक्रमण गर्नुभन्दा पहिले पाकिस्तानलाई आक्रमण गर्ने भनेर चाहिँ भने गर्यो, त्योभन्दा पहिले उनी त्यहाँका गभर्नर हुन्। उनले त्यति बेला पनि केही प्रश्न उठाएको थिए, अहिले पनि चाहिँ उनले त्यो प्रश्न अहिले पहलगामको विषयमा पनि उनीहरूले उठाइरहेछन्। उनी यद्यपि अहिले अस्पतालमा छन्। उनले आफै के भनेका छन्, 150 करोड रुपियाँ मैले भ्रष्टाचार गर्नुपर्ने थियो, मैले घुस खानुपर्ने थियो, त मैले त घुस खाइनँ, तर त्यो घुस खाएको भए मैले चाहिँ नि त्यहाँ अडानीको खातामा लगेर बुझाइदिनु पर्थ्यो। गभर्नरले भन्दैछ इन्डियाको 150 करोड रुपियाँ त्यहाँ घुस खानुपर्ने थियो उनले, होइन। अब हामी कहाँ 1-2 करोड रुपियाँ घुस खाएको कुरोलाई के घुस खायो? यस्ता मुला नालायकहरूलाई चाहिँ देशको चाहिँ यो देशको बेइज्जत गरे यस्ता नालायकहरूले। खान सक्छौ भने चाहिँ देशलाई चाहिँ कमसेकम अरबौँ खरबौँ रुपियाँ भ्रष्टाचार गर्न सक्ने योग्य बनाएर चाहिँ खाऊ न। तिमी चाहिँ खरबौँ रुपियाँ चाहिँ भ्रष्टाचार गर्ने योग्य बनाऊ त पहिले देशलाई, हैसियत चाहिँ छैन। अनि मुला चाहिँ राल जुहार अहिले त 50-60 हजारमा बिक्न थाले मन्त्रीहरू। त्यसैले न मन्त्री हुने योग्य मान्छे छन् है, न देशलाई त्यतापट्टि लगे, त्यो क्षमतामा लगे। अनि त्यसैले चाहिँ यस्ता सानातिना कुरामा होइन कि देशलाई उत्पादन गरेर देशभित्र कति उत्पादन गरेर विदेशमा कुन ठाउँमा बेच्न सकिन्छ, कति धेरै बेच्न सकिन्छ, त्यतापट्टि चाहिँ बहस केन्द्रित हुनुपर्छ भन्ने लाग्छ मलाई।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद सबैलाई, यहाँलाई अनि भृकुटी परिवार, भृकुटीका श्रोता सबैलाई चाहिँ धन्यवाद।